नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 872औं भिडियोमा। आजको भिडियोमा कुल्चिएका कोपिलाहरू कथा संग्रहबाट कथाहरू लिएर आएको छु। कथाकार रीता ठकुरीज्यू, प्रकाशक प्रज्ञा प्रज्ञान प्रकाशनको पक्षमा अशोक ठकुरी, प्रज्ञा प्रज्ञान, निम्नरोज बैंक, राजबाडी, दार्जिलिङ। आजको भिडियोमा कथाकार रीता ठकुरीज्यूद्वारा लेखिएका कथाहरू। दर्शक तथा श्रोतावृन्द, आजको लागि पहिलो कथा रहेको छ मिस्टर अनलाइन। उमेरले 60 को दशक पार गरे तापनि सर्टिफिकेटले भने 58मा मात्र अल्झिएका भोला आजकल टिनएजरहरूलाई पनि उछिन्न सक्ने अनलाइनर बनेका छन्। आफ्नो लोग्ने भनाउँदा चाहिँ यसरी 24 घण्टा मोबाइलमा मस्त भएको देख्दा उनकी श्रीमती सन्ध्याले भोलालाई हकार्दै भने, हन तपाईँ त घर आउँदा पनि के साह्रो मोबाइलमा बिजी भएको, बातै नगरी छुट्टी पनि बिताउनुहुन्छ। तपाईँको दुनियाँ त अब मोबाइलमै सीमित। खानु बोलाउँदा पनि पस्किँदै गर न आइहाल्छु भन्नुहुन्छ। खाना सेलाएर जाँदा पनि वास्तै छैन। भात खपाखप खाएर मुख पनि राम्रो नछुटिकन फेरि हतारिँदै मोबाइल सुमसुम्याउन पुग्नुहुन्छ। हन यो मोबाइलमा के छ यस्तो मोहनी? यो कस्तो रोग निम्त्याउनु भयो बुढेसकालमा तपाईँले? अब यो मोबाइल चाहिँ फुटाउनु पर्ने रहेछ। नपाउनेले पायो, बोक्रैसित खायो। बाजे नै मोबाइलका भोका भएपछि नाता नातिनीहरूलाई त के भन्नु र? सन्ध्याले 2 वर्ष अघि सुटुक्कै एन्ड्रोइड मोबाइल किनेर ल्याइदिँदा भोलाले कम गनगन गरेको थिएन। तिमीलाई त पैसा रुखमा फल्छ जस्तो लाग्छ कि कसो हो? कस्तो आँखा चिम्म गरेर यत्रो 10-10 हजार रुपियाँ यो जाबो मोबाइलमा हाले कि हँ? न त मैले यस्तो मोबाइल चलाउन नै जानेको छु। यो पनि यत्रो ठुलो मोबाइल, न पेनको गोजीमा नै अटाउने, न हातमा राख्न मिल्ने भो। मलाई यस्तो फ्वाक देखाउनु छैन, तिमी नै राख यो पनि, मेरो ट्याकट्याके मोबाइल नै जिन्दाबाद। तपाईँ त पैसाभन्दा के साह्रो हुरुक्क भएको, जमाना अहिले एन्ड्रोइड मोबाइलकै छ। नम्बरै उडिसकेको घिनलाग्दो ट्याकट्याके मोबाइल गोजीबाट निकाल्दा मलाई त हुनसम्मको लाज लाग्छ। आफ्नो सोचको स्तरलाई पनि परिवर्तन गर्नुहोस् न भन्दै सन्ध्याले त्यस दिन भोलालाई नरुचेको एन्ड्रोइड मोबाइलको कोचिङ भक्कु कोचेरेकी थिए। यसरी भोलालाई इन्टरनेटको दुनियाँमा जबरजस्ती धकेल्ने पनि सन्ध्या नै हुन्। हुन त इन्टरनेट नराम्रो कुरा चाहिँ होइन, यसले सारा संसारलाई नै सुविधा उपलब्ध गराएको छ, तर धेरैले यसको दुरुपयोग मात्र गरेको देखियो। समय पनि कति छिटो बितेर जाँदो रहेछ। आज त्यही कर्द खुकुरीभन्दा धारिलो साबित भइदिएको छ। भोला एक सरकारी जागिरदार। पहिले पहिले त शनिबार कहिले आउँछ र घर कुदौँ भन्ने भोलालाई अहिले छुट्टीमा पनि आफ्नो घर सम्झिँदा दिक्क लाग्न थालेको छ। मोबाइलमा मस्त रहँदा सन्ध्याको गाली खाने डरले पो हो कि मोबाइलको दुनियाँमा मस्त भोलाले घर संसार बिर्सेर अर्कै संसार पो बसाउँदैछ कि, यसै भन्न सकिएन। आजभोलि भोला निकै नै चिटिक्क भएर हिँड्न थालेको छ। फुलेका केश र जुङ्गालाई ब्ल्याक रोजले रङ्गाएपछि भोलाको उमेरको पारा पनि स्वत घट्छ कि कसो? अब कसले भोलालाई बुढो भन्ने? अघि अघि सन्ध्याले तपाईँको त केश र जुङ्गा फुलेर सेतै भएको छ, यसो ब्ल्याक रोज लगाउनु नि भन्दा पनि वास्तै नराख्ने भोला अहिले हप्ताको 2 दिने बिदामा घर आउँदा पनि आफ्नो कृत्रिम जवानीको कालो रङ्ग सन्ध्याको सेतो सिरानीमा पोती राखेर जाने गर्छ। अघिको भोला र अहिलेको भोलामा धरती आकाशको दूरत्व छ। आजकल सन्ध्यालाई नै उल्टो स्टाइल सिकाउने भएको छ भोला। हप्ता दिनमा एकचोटि घर आउँदा पनि विभिन्न बहानाहरू बनाउँदै एकोहोरो बजारै धाइरहन्छ। भोला घर आएपछि बजार जानलाई तयार भएको देखेर सन्ध्याले भनी, आज त म पनि तपाईँसँग बजार जान्छु है, मेरो 2-4वटा सामानहरू किन्नु पर्नेछ। म तिमीसित बजार डुलिरहनु कहाँ भ्याउँछु र, मेरो त हेड अफिसमा जरुरी काम पो छ त। आज त ढिलो हुन्छु, अफिसमा नै 4-5 बज्छ होला, के ल्याउनु पर्छ यसो लिस्ट बनाएर मलाई देऊ न, भइहाल्छ त। मेरो निम्ति त आजकल तपाईँले पटक्कै फुर्सद पाउनुहुन्न नि, हप्ताको 5 दिन तपाईँ आफ्नो मनमर्जीले बिताउनुहुन्छ। यसो घरमा आउँदा त कमसेकम मेरो निम्ति पनि फुर्सद निकाल्नुहोस् न। खालि अफिसको कुरा बीचमा ल्याएर बहानाबाजी मात्रै गर्नुहुन्छ। शनिबार र आइतबार त छुट्टी होइन, तपाईँको मात्रै अफिस लाग्ने? कस्तो अफिसमा काम गर्नुहुँदैछ आजकल? सन्ध्याको चित्त बुझेको थिएन। अहिले भोलाको मुख्य काम नै नेट अन गरेर च्याटिङ गर्ने भएको छ। घर, गाडी, दोकान, अफिस, बाटो सबै ठाउँमा नेट अन गरेर राख्छ। रातमा पनि भोला अनलाइन नै निदाउँछ।
सन्ध्यालाई पनि आफ्नो लोग्ने रातभरि अनलाइन बसेको कुरा थाहा लागेपछि रिसले बिहानै कल हानेर बिउजाइदिन्छ। यति बिहानै श्रीमतीको फोनले निन्द्रा बिच्काइदिएकोमा भोला रिसिन्छ। के खोज्नलाई एका बिहानै कल गरेकी हँ, काम पाएनौ? सन्ध्याले पनि रिस रिसमै भनी, अह पाइन। किन? निन्द्रा पुगेन मिस्टर अनलाइन? भोलाको वर्तमान नाम। भोला केही नरम बन्दै भन्ने गर्छ, होइन हौ, आज रातभरि निन्द्रा परेन, बिहान 4:30तिर यसो झकाएको मात्रै थिए, बिउजाइदिई त हाल्यौ नि। रातभरि इन्टरनेटको दुनियाँमा विचरण गरेपछि यस्तै हुन्छ नि, उमेर र स्वास्थ्यको पनि ख्याल राख्नु है नानी। होइन हौ, आज त नेट बन्द गर्न भुलेछु, यसैले गर्दा मलाई अनलाइन देखेकी हौ। तिमी पनि अनलाइन नै भएर मलाई अनलाइन देखेको होइन र? भोलाको कुरा सुनेर सन्ध्याको कन्सिरी तातिएर आयो। जस्तो आफू त्यस्तै च्यापु। म चाहिँ तिमी जस्तो रातभरि अनलाइन ढुक्ने लाटो कोसेरो होइन, बुझ्यौ? अहिले मोबाइलमा तिमीलाई आधा घण्टा अघि एक्टिभ देखाएकोले पो भनेकै हो त। आफ्नो चोरी पक्राउ परेपछि भोला साम्य भएर भन्यो, यसो न्युज हेरेको, ल अब तिम्रो गन्थन सकियो भने मलाई एकछिन सुत्न देऊ है। अब यसपालिको छुट्टीमा भोला आएपछि सबैभन्दा पहिले म उसको मोबाइल खोज्नेछु। नरहे बाँस नबजे बाँसुरी। सन्ध्याको सोचाइ यस्तो थियो। हप्ता दिनपछि भोलाले फेरि आफ्नो पुरानो राग अलाप्न लाग्यो। आज पनि अफिसमा 3-4 त बच्छ है, यो अफिसले पनि मेरो चालै उठाउने रहेछ। सन्ध्या, बजारबाट केही सामानहरू ल्याउनु छ? सन्ध्याले भनी, छैन, आज तपाईँको चोला नै उठे पनि बरु म जुठो बारुला, तर कुनै हालतले पनि तपाईँलाई अफिस जान दिने छैन। यसैले अफिस जाने त कुरै नगर्नु। सन्ध्याको अर्डर सुनेपछि भोलाले भन्यो, आज नगए पनि भोलि त म कुनै हालतले जानै पर्छ। यो अफिसको सुब्बा भाइलाई भेटेर कामहरू जिम्मा लगाउनु पर्छ, बुझ्यौ? त्यसै सरकारी तलब कहाँ पचाउन सकिन्छ र? आइतबारको दिन खाना खाएपछि भोला अटेरी गर्दै बजारतिर लाग्यो। दिनको 2:30 बजेतिर भोला धपक्कै बलेको अनुहारसित स्वर सम्राट नारायण गोपालको गीत मैले पुण्य मन पराए या पाप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए गुनगुनाउँदै घरभित्र पस्यो। आफ्नो लोग्नेको धपक्कै बलेको उज्यालो अनुहार देखेर सन्ध्याले भनिन्, बजारबाट त पुरै चार्ज भएर पो आउनुभयो त, निकै चम्किलो देख्दैछु, बिजुली मिठाई खानुभयो कि कसो? सन्ध्याको कटाक्ष सुनेर भोलाले भन्यो, होइन हौ, अफिसको एउटा थाँतीमा अल्झेको ठूलो काम फत्ते हुँदाको खुसी हो यो सन्ध्या। हो के, कतै बुढी कन्या देवीको दर्शन फत्तेको खुसी त होइन होला नि? होइन हौ छ्या, तिमी त खालि त्यो बुढी कन्यासित आँखा मात्रै लगाउँछौ भन्दै भोलाले एउटा प्याकेट सन्ध्यालाई दिँदै भन्यो, यो तिम्रो मनपसन्द मिठाई कालाकन्द र तिम्रो फेभरेट कलरको नेल पोलिस ल्याइदिएको छु, हेर त। सन्ध्या छक्क परेर भोलाको गिफ्ट थाप्दै भने, मलाई एकचोटि चिमोटी हेर्नुहोस् त। किन सन्ध्या, के मैले तिमीलाई माया गर्दिनँ र? तिमीलाई माया नगर्ने भए तिम्रो पसन्दका कोसेलीहरू ल्याइदिने थिएँ होला र? मैले त पत्याइनँ है, खोइ अघि अघि त कहिले पनि मेरो पसन्दको ख्याल त्यति गरे जस्तो लागेन। लोग्ने मान्छेहरू बाहिर अरूसँग सल्किएपछि घरकी स्वास्नीलाई पनि माया गरी टोपल्छन् रे भन्ने सुनेकी थिएँ। त्यसो त होइन होला नि मिस्टर अनलाइन? छ्या, तिमी खालि उल्टै मात्र सोच्दिरहेछौ भन्दै भोलाले फेरि अर्को पोको देखाउँदै भन्यो, यो मेरो निम्ति एकजना अफिस स्टाफले ल्याइदिएको ट्र्याकसुट हो। अब यो पनि त्यही फेसबुकको बिन्दियाले पठाइदिएको चाहिँ नभन्नु है। तिमी त जहिले पनि खालि बिन्दिया बिन्दिया भन्दै बिन्दियाको रट मात्र लगाइरहन्छौ। मलाई चाहिँ त्यो बिन्दिया भन्ने पटक्कै मन पर्दैन। तपाईँलाई चाहिँ दिनमा एकपटक त्यो बुढी कन्याको नाम नलिई हुन्न नि। भोला नयाँ ट्र्याकसुट लगाउँदै सन्ध्यालाई सोध्यो, कस्तो देख्यो मलाई? नेभी ब्लू कलरले सुहायो? गिफ्टको रहस्यलाई राम्ररी बुझ्दै नबुझी सन्ध्याले कति राम्रो खुल्यो यो कलरले भनेर आफ्नो अन्धो समर्थन जनाई। मुसुक्क हाँसेर गाला र कान समेत रक्तिम बनाउँदै भोलाले भन्यो, धन्यवाद प्रिय। रातिको खाना खाएर दुवैले आफ्ना मोबाइल झिकी नयाँ पोस्टहरू हेर्न थाले। सन्ध्या आफ्ना दुई छोरीहरूसित पालैपिलो च्याटिङ गर्न थाली। उता अनलाइन एक्सपर्ट भोला पनि फेसबुकमा कमेन्टहरू गर्दै मेसेन्जरका आपत्तिजनक च्याटिङहरू मेटाइसकेपछि आफूलाई निर्दोष साबित गर्ने हुटहुटीमा सन्ध्यालाई मोबाइल दिँदै, मेरो त आँखा पनि टट्टायो हौ, तिमीले नै अरू मेसेजहरू डिलिट गरिदेऊ है भन्दै अन्जान बन्न आतुरियो। सन्ध्याले पनि मेसेजहरूका रहल मेसेजहरू डिलिट गरिसकेपछि वाट्सएपका रहल मेसेजहरू डिलिट गर्दै जाँदा भोलाले पठाएको एउटा गुप्त मेसेज फेला पारी। लेखिएको थियो, बिन्दिया खोइ छैन त, मैले त देखिनँ है। मेसेज पढेपछि सन्ध्याको मनमा चिसो पस्यो। उसले डिपी हेरी। डिपीमा रेस्लिङ खेलाडी बबी ल्यास्लीको तस्बिर थियो।
भोला अहिले सन्ध्याको मेटाइरहेका मेसेजहरूलाई नियाले जस्तो गरी ओछ्यानमा पल्टिएर सन्ध्याको अनुहार पढिरहेको छ। बिचरी सन्ध्यालाई उल्लु बनाएर आफ्नो दुनो सोझ्याएपछि पनि केही सशङ्कित त छँदैछ भोला। आफ्नो शङ्का हटाउनलाई भोलाले सिरानीदेखि उठेको टाउकालाई कुहिनाले थेगेर सन्ध्याको हात परेको मोबाइलमा नजर घुमायो। सन्ध्याले बिन्दियाको वाट्सएपका मेसेजहरू पढ्दै थिए। देखेर भोला झस्कियो। उसको मनमा ढ्याङ्ग्रो बज्न थाल्यो। भोलाले वाट्सएपमा मेसेजहरू डिलिट गर्न बिर्सिएछ। भोलाले लेखेको रहेछ, बिन्दिया तिमीले माया गरी पठाए कि ट्र्याक सुट पाएँ, नेभी ब्लू मेरो फेभरेट कलर हो। मैले माया गरी पठाइदिएका कोसिलीहरू पनि पायो होली। कलाकन्द मिठाई चाहिँ दार्जिलिङ नारायण दासको राम्रो नाम चलेको मिठाई हो। साडी हेर्नु मलाई उति आउँदैन। सन्ध्याका लागि साडीको झन्झट कहिले गरिन। तिमीलाई कलर मन परेन भने कुनै गाडीमा हालेर पठाइदेऊ, म साटिदिन्छु। जीवनमा अहिलेसम्म एउटा सानो धागो पनि किनेको थिएन। अहिलेसम्म त मेरो निम्ति सन्ध्याले नै सब थोक किनिदिन्थे। अब जीवनको उत्तरार्धमा यो काम पनि तिम्रै हातमा सुम्पिदिन सकु प्रिय। बस मेरो यो अन्तिम चाहना हो। शनिबार र आइतबार मलाई पटक्कै कल नगर्नु है। सन्ध्या अत्यन्तै शङ्कालु प्रवृत्तिकी छे। सोमबारदेखि शुक्रबारभित्र कुनै पनि समयमा मलाई कल गर्न सक्छौ। ल आजलाई बिदा। Love you, see you Monday darling. कथा मिस्टर अनलाइन तपाईलाई कस्तो लाग्यो? लागौं अर्को कथातर्फ। कथाको शीर्षक मूढें बल। पैसा र इज्जत कमाउनलाई धेरै पट्न नपर्दो रहेछ। एक समय थियो बिरे रोडा कुटेर ढुङ्गा फुटाएर वनजङ्गलको काम गरेर दुई छाक जुटाउँथ्यो। बिरे रुखको टुप्पो टुप्पोमा बाँदर झैँ चढ्थ्यो। थाम नपुग्ने एमानका रुखहरू ऊ सजिलै गिराउँथ्यो। बरु रमिता हेर्नेहरूले मुटु छाम्नु पर्थ्यो। तर यस्ता साहसिक जोखिमपूर्ण कामहरू गर्दा पनि बिरेको खुट्टा कहिले कापेन। त्यसै बेलादेखि बिरे आफ्नै नामले परिचित हुन थाल्यो। उसले प्रसिद्धि कमायो। आफ्नो वीरता र बहादुरीको अलिखित प्रमाणपत्रहरूले एउटा सानो कदको भए तापनि सरकारी नोकरी हत्याउन सफल बन्यो बिरे। जे होस्, सरकारी नोकरी पाएपछि बिरेको भाग्यको पनि ढोकै खोलिए झैँ भयो। साथै उसको फुर्केपन पनि बढेर गयो। सायद यो बिरेकै मुडे वीरताको पारितोषिक पनि हो कि। गान्तोक जस्तो ठाउँमा बिरेको बाबुले एउटा सानो जमिन सस्तो सस्तैमा निकै अघि किनिराखेका थिए। बस यही घरेटीमा बिरेले एउटा सानोतिनो घर बनाएको थियो। पछि त्यही घर महलमा परिणत भयो। आफूभन्दा गोरो र राम्री 8औं श्रेणीसम्म पढेकी जाँगरिली र दूरदर्शी केटी फसायो बिरेले अनि त्यही केटीसित बिहे पनि गर्यो। यो पनि बिरेको वीरता नै थियो भन्दा मिल्छ। आफ्नो मुडे वीरताको धाक, पुड्के कसिलो ज्यानको चुड्के बल अनि आफ्नो सीमित ज्ञानको परिधिभित्र ऊ गजक्कै थियो। मानौ ऊ कुनै कुवाको भ्यागुता हो र साँडेको झैँ भुँडी फुलाउन चाहन्छ। भुँडी फुटे तापनि चाहे जेसुकै भए तापनि केही वास्तै छैन उसलाई। केवल आफ्नो अहमलाई यथावत राख्नु छ उसले। आफ्नै स्वास्नीको रूप र गुणको तारिफ गर्न ऊ कसैसँग लजाउँदैन थियो। त्यो हिन्दी सिनेमाको हिरोइन छ नि क्या त, त्योभन्दा राम्री छ हौ मेरो बुढी। बिरेले आफ्नै स्वास्नीको तारिफ गर्दै प्याच्चै भनिहाल्ने आँट गर्थ्यो। बिरे आकाश पाताल जोड्नमा खप्पिस थियो। कुनै जमातमा पनि बिरेले आफूलाई कसैभन्दा कम देखाउन चाहँदैन थियो। कुनै सामाजिक कार्यहरूमा सुट टाई लगाएको बेलामा त झन ऊ आफूलाई अरूभन्दा ज्ञानी, धनी र श्रेष्ठ ठान्थ्यो। जस्तै महान विद्वान र पुँजीपतिहरू पनि उसको नजरमा बोका, भोका र कंगाल देखिन्थे। बिरेले कसैलाई इज्जत गर्न जानेको थिएन। उसले कहिल्यै शिष्टाचार सिक्न सकेन। सभ्य समाजमा कसरी चल्नुपर्छ त्यो तौर तरिका उसले नचाहेरै नसकेको हो भन्दा हुन्छ। सासु ससुरा, सखा सम्बन्धी, समाजका प्रतिष्ठित व्यक्तिहरू सबै सबैलाई भेट्दा बिरेले नमस्कार र ढोकहरूलाई गोजीमा हालेर एक फिसिक्क कृत्रिम मुस्कान मात्रै बाँड्ने गरेको छ अभिवादनको नाममा। कुनै फिक्री नलिई यज्ञ क्या आनन्द मनाउँछ। पिरिँदै सर्वदा ज्ञानी दुखी जीवन ठान्दछ भने झैँ बिरेकी स्वास्नी वन्दनाले घरभित्रै एउटा सानो रेस्तोरा खोलेर रम रक्सीको व्यापार आरम्भ गरी। यस्तो अशुभ कार्यमा पनि बिरेको मुडे वीरताको हार्दिक अन्धो समर्थन त छँदै थियो। कलियुगमा लक्ष्मी त भन्न नमिल्ला, धनको बास चाहिँ मद मदिरामा हुँदो रहेछ। बिचरा दुधको व्यापार गर्नेलाई एका बिहानै अर्काको घरको ढोका ढकढकाउनु पर्ने हुन्छ। तर मद मदिराको चुम्बकीय जादुले सबैलाई आकर्षित गरिरहेकै छ अनि गरिरहने नै छ। यसरी बिरे र वन्दनाले अवैध रूपमा निर्धक्क रम रक्सीको रेस्तोराँ खोलेर यसैको 2 नम्बरी होलसेल डिलर भएर लाखौंको जिन्दगी र घर बर्बाद गरिदिएर अपार धन कमाए। कतिचोटि त पुलिसले पक्रियो, जेल पनि बस्नु पर्यो, थाना कोर्ट कचहरी भयो। फाइन तिर्नु परे तापनि यी दुवैले रम रक्सीको व्यापार भने पटक्कै छोड्न मन गरेनन्। आखिर पैसाकै जित हुँदो रहेछ, पैसा नै बोल्दो रहेछ। बिरे र वन्दना फेरि मुस्काए दिल खोलेर। आज गान्तोकमा उनीहरूको 3वटा ठूला ठूला बिल्डिङहरू, 2वटा होटल, 3-4वटा आरामदायक गाडीहरू, करोडौं करोडौंको ब्याङ्क ब्यालेन्स, अलेख सम्पत्तिको मालिक बनिएको छ वीरे, उसैको मुढे वीरता र बहादुरीले। वीरेका नानीहरू पनि धेरै पढ्न मानेनन्। यसैले काम चल्नेसम्म पढेपछि यस्तै कारोबारमा नानीहरूलाई पनि होमिदिएको छ वीरेले। बस, जहाँ छन्छनी त्यहाँ फनफनी। सानो छँदा वीरे र रहरमान 6 क्लाससम्म सँगै पढेका थिए। रहरमानको हितैषी साथी थियो वीरे। दुवैमा घनिष्ठ मित्रता थियो। तर छैटौं श्रेणीमा नै सरसित बाझेर वीरेले स्कुल छोडी श्रमिक काम गर्न थाल्यो। यता रहरमान भने बीए गर्दासम्मै पढाइसँग टाँसिरह्यो। जता मल्खु उतै ढल्कु भने जस्तो जति नै आत्मीयता, सहयोग र सहानुभूति पाएर पनि शिक्षित युवा युवतीको जमात रहरमानको पछि छैनन्। बरु तिरस्कार र बेइज्जती सहेरै भए तापनि देशका भावी कर्णधारहरू वीरेको जयगान गाउन थाक्दैनन्। सामाजिक कार्यकर्ताहरू, राजनैतिक नेताहरू कुनै पनि सभा समारोहमा अनपढ वीरेलाई नै प्रमुख अतिथिको आसन ग्रहण गराउन लालायित रहन्छन्, किनकि वीरे खुसी भयो भने चन्द्रमा दाहिने, नत्र भने शनि सङ्कटा। वीरे खुसी भए धनको वर्षा। यता रहरमानलाई खुसी पार्दा न त हर्ष न त अमर्ष। यता वीरेको भनसुन र अनुमोदनहरूलाई सबै अफिस र अफिसरहरूले कदर गर्छन्। उता बिचारा रहरमानको रहर धुवाँ जस्तै रुमली बस्छ, आफ्नै कोठाभरि आँखाहरूलाई मिनासित्तै रुवाएर। अज्ञानी नै सही, अनपढ नै सही, त्यस्तै भएर पनि वीरे आज शक्ति सम्पन्न छ। यदि आज वीरे पढेर केही ज्ञानी भइदिएको भए आफ्नो मुढे वीरतालाई ज्ञानको थिरताले थिचेर, नेप्टाएर, चेप्टाएर अधमरो बनाइदिन्थ्यो होला। एउटा किरानीको सानोतिनो नोकरीले आफ्नो जीवन धान्न पनि मुस्किल पर्थ्यो होला। ऊ शिक्षित र विद्वान नै भएको भए तापनि समाजमा उसले आजको जस्तो ऐस आराम, सुख सुविधा र इज्जत पाउने थिएन होला, जुन सुख सुविधा उसलाई आफ्नो मुढे वीरताद्वारा प्राप्त भइरहेको छ। यता रहरमान नेपाली साहित्यको क्षेत्रमा एउटा विशिष्ट स्थान ओगट्न सफल भएको छ। धन छैन, नोकरी छैन, आफ्नो घर छैन, तरै पनि नेपाली भाषा साहित्यको सेवामा उसले तन मन धन सब अर्पेर आजसम्म दुईवटा साहित्यिक कृतिहरू लोकार्पित गरिसकेको छ। बिना नोकरी एउटा लेखकले साहित्यको सेवा गर्दै जीवन धान्ने हिम्मत गर्नु लरतरो कुरा होइन, त्यही पनि नेपाली साहित्यका पाठकहरूको भर परेर। धेरै वर्षको कठोर अध्ययन र परिश्रमपछि रहरमानले भर्खर हामी वीर गोर्खा जाति नामक एक खोजपूर्ण कृति प्रकाशित गरेको छ। यसैले आज ऊ आफ्नो साथी वीरेलाई भेट्न गान्तोक गएको थियो, एउटा ठूलो आशा बोकेर। आफ्नो पुँजीपति साथीले रहरमानको कृतिलाई न्यानो स्वागत र प्रोत्साहन दिँदै यसको बिक्री वितरणमा पनि अवश्य नै सहयोग पुर्याइदिने भन्ने दृढ विश्वास लिएर ऊ वीरेको आलिशान भवनको कलबेल थिच्न पुग्यो। नभन्दै वीरेले आफ्नो भव्य बैठक कक्षमा रहरमानलाई बसाएर बस्दै गर है साथी, म एकैछिनमा आइहाल्छु भन्दै बाहिरिएको थियो। वीरेको बैठक कोठामा रहरमानको उपस्थिति बेवास्ता भइरह्यो। रहरमानले धेरै वर्ष लगाएर लेखेको खोजपूर्ण लेख संग्रह हामी वीर गोर्खा जातिको नमुना प्रतिहरू हातले च्यापेर वीरेको बैठक कोठाको सजधज निहारिरह्यो, निहारिरह्यो। एक घण्टासम्म प्रतीक्षामा बस्दा पनि चियापानीसम्म सोध्न न त वन्दना नै आइन्, न त वीरेको अनुहार नै फेरि देखियो। कोठामा सजाइएको अति मूल्यवान धातुले बनिएको एउटा स्त्रीको नग्न मूर्तिले रहरमानको उपस्थिति र प्रतीक्षाको खिल्ली उडाउँदै उसलाई पनि नग्न पारे जस्तै लाग्यो। अपितु बैठक कोठामा एक निर्जीव मूर्ति सरह बिताउन परेका एक एक पलले उसको मुटु पोलिरह्यो। रहरमानलाई आफ्नो हितैषी साथी वीरे पैसाले फुर्के भएको अनि पलापिँदै गएको कुरा ज्ञात भयो। रहरमानलाई हिंताबोध भयो, आत्मग्लानी भयो। रहरमानले हातमा निकालेका पुस्तकका प्रतिहरू बिस्तारै झोलामा हाली बिरालोको चालले बैठक कोठाको ढोका बिस्तारै तानेर जिन्दगीमा फेरि फेरि यो घरमा कहिले पनि प्रवेश नगर्ने प्रण लिएर बिदा पनि नमागी रहरमान वीरेको आलिशान भवनबाट भारी मन लिएर बाहिरियो। कथा मूढेबल। तपाईलाई आजका दुईवटा कथाहरू के कस्ता लागे? आजका कथाहरू भने मैले कुल्चिएका कोपिलाहरू कथा संग्रहबाट साभार गरेको थिएँ। कथाकार रीता ठकुरीज्यू, प्रकाशक प्रज्ञा प्रज्ञान प्रकाशनको पक्षमा अशोक ठकुरी, प्रज्ञा प्रज्ञान, निम्न रोज ब्याङ्क, राजबाडी, दार्जिलिङ। कृपया आजका दुईवटा कथाहरूका विषयमा तपाईका प्रतिक्रियाहरू कमेन्ट गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा सोधिएको गाउँखाने कथा रहेको थियो, आमाको रगतमा छोरी पकाई खान्छु के हो? यस प्रश्नको सही उत्तर हो तोरीको तेलमा तोरीकै साग पकाएको। लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ, यहाँ नाइ त्यहाँ नाइ, बानियाको बजारमा नाइ, खोजी गए पाइँदैन, आइ गए चाहिँदैन के हो? प्रश्न एकपटक फेरि, यहाँ नाइ त्यहाँ नाइ, बानिएको बजारमा नाइ, खोजी गए पाइँदैन, आइगए चाहिँदैन के हो? र यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सनुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। सुरभि ठकुरीज्यू लेख्नुहुन्छ, heart touching story that leaves you with a smile in the end भन्नुहुन्छ, धन्यवाद। ग्रेस करुणाज्यू लेख्नुहुन्छ, nice story, thank you Jamin sir. Jamuna केसीज्यू लेख्नुहुन्छ, नमस्ते दादा, नाइस स्टोरी, बिग फ्यान, धेरै रमाइलो लाग्यो, thank you दादा। GB88ज्यू लेख्नुहुन्छ, नाइस स्टोरी। सागर सुनारज्यू लेख्नुहुन्छ, सुपर स्टोरी लाइन। अर्जुन विशीज्यू लेख्नुहुन्छ, hello sir, good morning, today's story is sweet and very interesting and thank you so much for told story nicely on your voice, have a good day sir भन्नुहुन्छ। त्यसैगरी निमेश राईज्यू लेख्नुहुन्छ, अति नै राम्रो कथा जमिन सर। गड टुकेज्यू लेख्नुहुन्छ, लभली स्टोरी। माइसेल्फ सुप्रभा भण्डारीज्यू लेख्नुहुन्छ, nice story sir, please try to find longer story sir, please, I want to hear at least 1 hour story, that is my humble request to you भन्नुहुन्छ। मैले प्रयास गरिरहेको छु, तथापि समय व्यवस्थापन गरी मैले पनि कथा वाचन गर्नुपर्ने हुँदाखेरि कुनै बेला छोटा र कुनै बेला लामा कथाहरू हुन सक्छ। कृपया दैनिक रूपमा कथा सुनिदिनका लागि अनुरोध गर्दछु। इन्दिरा श्रेष्ठज्यू लेख्नुहुन्छ, धेरै राम्रो लाग्यो। आयुष आचार्यज्यू लेख्नुहुन्छ, wow very nice. Funny भिडियोजज्यू लेख्नुहुन्छ, नमस्ते दाई, नमस्ते। युजर ओजेडज्यू लेख्नुहुन्छ, भेरी नाइस स्टोरी जमिन सर। त्यसैगरी युजर एसीज्यू लेख्नुहुन्छ, जमिन भाइ कथा धेरै राम्रो छ, म हजुरको सबै कथाहरू नियमित सुन्ने गर्दछु, आगामी दिनहरूमा पनि सुनिरहन पाऊँ, भाइका हर दिन शुभ रहोस् भन्नुहुन्छ, धन्यवाद। सुरेन्द्र कुमार तामाङज्यू लेख्नुहुन्छ, नाइस स्टोरी सर। विकास थापाज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, धेरै राम्रो लाग्यो आजको कथा जमिन सर, अर्को कथाको प्रतीक्षामा छु जमिन सर भन्नुहुन्छ, धन्यवाद। ममता कुँवरज्यू लेख्नुहुन्छ, story is nice sir, wow भन्नुहुन्छ। खुमा रोकाज्यू लेख्नुहुन्छ, आजको कथा पनि धेरै राम्रो, आज गाउँ खाने कथाको उत्तर चाहिँ तोरीको तेलमा तोरीको साग भुटेर खाएको है जमिन सर भन्नुहुन्छ, सही उत्तर रहेको छ। ब्लकर ब्रो विशाल गहतराज्यू लेख्नुहुन्छ, आजको कथा साह्रै राम्रो लाग्यो दाई, आजको कथा आन्सर चाहिँ थाहा भएन दाई भन्नुहुन्छ। पुष्पराज जोशीज्यू लेख्नुहुन्छ, म पनि सुन्दैछु है, अचम्मको रोचक जानकारी, चकित परे म दाजु भन्नुहुन्छ। त्यसैगरी युजर एफक्यूज्यू लेख्नुहुन्छ, नमस्ते सर, म अर्पित कपिल वस्तुबाट, आजको कथा एकदमै मन पर्यो सर भन्नुहुन्छ, धन्यवाद। दिलुसा लिम्बुज्यू लेख्नुहुन्छ, तोरीको तेलमा तोरी साग पाकेको होला आजको गाउँखाने कथा चाहिँ भन्नुहुन्छ, सही उत्तर। अनि आजको कथा पनि धेरै राम्रो लाग्यो दाई भन्नुहुन्छ, धन्यवाद। फेत मेनुकाज्यू लेख्नुहुन्छ, नमस्ते जमिन सर, साह्रै राम्रो कथा सुनाउनु भयो, आजको आन्सर तोरीको तेलमा तोरीको साग फुटेको होला सर भन्नुहुन्छ, सही उत्तर। त्यसैगरी योल्मो शान्तिज्यू लेख्नुहुन्छ, धेरै राम्रो छ कथा हजुर, म शान्ति योल्मो इलामबाट फेरि कथा सुन्छु भन्नुहुन्छ, धन्यवाद। रविन सुनारज्यू लेख्नुहुन्छ, कथा साह्रै राम्रो छ, सधैँ यस्तै मिठो कथा सुन्न पाऊँ भन्नुहुन्छ, म प्रयास गरिरहेको छु। त्यसैगरी टिकाराम फुडेलज्यू लेख्नुहुन्छ, सर नमस्ते, आजको उत्तर तोरीको तेलमा तोरीको साग पकाएको हो कि जस्तो लाग्यो सर, कथा धेरै राम्रो छ है सर भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी अन्जान मगरज्यू लेख्नुहुन्छ, हेलो दाई दर्शन नमस्ते, के छ खबर, सन्चै हुनुहुन्छ? म दाङ घोराईको मान्छे, हाल चाहिँ भारतदेखि सुन्दैछु नेपाली कथा। हिजो अस्ति आफ्नै कार्यव्यस्तताको कारणले समाहत हुन पाएँ, सुनेर चाहिँ सधैँ साथ दिएको छु है, नेपाली कथालाई धेरै मन पर्छ मलाई त भन्नुहुन्छ, धन्यवाद। र रामचन्द्र राई अफिसियलज्यू लेख्नुहुन्छ, म पनि छु है। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ तपाईहरूसँग पनि कथाहरू भए मलाई merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।